केपी शर्मालाई चाहिँ बोकेर तपाईँले त्यो सतीदेवीलाई शिवजीले बोकेर हिँडे जस्तो हिँडाउनु क्या केपी बाबालाई। सतीदेवीलाई महादेवले बोकेर हिँडाएको थियो होइन, हो त्यसरी नै तपाईँले बोकेर हिँडाउँदा हुन्छ। भुइँ मान्छेको कुराहरू तपाईँलाई केही थाहै छैन रहेछ, त्यो त्यत्तिकै तपाईँको गाना चाहिँ पैसै कमाउनु व्यापारकै बिजनेसकै लागि तपाईँले बनाएको रहेछ। That's it. यो चाहिँ राउट तपाईँलाई थाहा छैन विदेशमा मान्छेहरू उसकै कारणले गर्दाखेरि कति मान्छे दुःखी भएर कति मान्छेले दुःख पाइरहेको छन्, कति मान्छे बेचिरहेको छन्, कति मान्छे रोइरहेको छन्, गरिरहेको छन्, कति मान्छेको पैसा फसेर चाहिँ भनेको सेलेरी गर्न पाएको छैनन्, सरकारको केही छैन, एयरपोर्टबाटै नेपाली भनेर कस्तो भनेर हेला भएर चिनिन्छ, के हुन्छ, यो दुनियाँ कुराहरू कति छन् त यार, के सम्झाइरहनु पर्छ यार तपाईँलाई। एउटा ठाउँमा उयो भयो भनेर चाहिँ त्यसरी जनताको बारेमा बुझिदिनु, भुइँ मान्छेको कुराहरू बुझेको छैन। तपाईँ त भुइँ मान्छेबाट आएको दुनियाँ अस्ति त दुःख सुख धेरै पुरै गानाहरू त खतरा खतरा बनाउनु हुन्थ्यो त पुरै ओहो भनेर धेरै मान्छेको, तर तपाईँको त छैन रहेछ त। अनि त्यसरी भन्ने होइन नि त। भुइँ मान्छेको कुराहरू के भइरहेको छ, विदेशमा मान्छे कति दुःख पाइरहेको छन्, उनीहरूको कारणले नेताहरूको कारणले गर्दाखेरि कस्तो मान्छे भइरहेको छन्, भुइँ मान्छेहरू कति बेचिएर जानु परेको छ, कति दुःख भइरहेको छ, नेपालको केही अवस्था। केपी शर्मालाई चाहिँ बोकेर तपाईँले त्यो सतीदेवीलाई शिवजीले बोकेर हिँडे जस्तो हिँडाउनु क्या केपी बाबालाई। सतीदेवीलाई महादेवले बोकेर हिँडाएको थियो होइन, हो त्यसरी नै तपाईँले बोकेर हिँडाउँदा हुन्छ। भुइँ मान्छेको कुराहरू तपाईँलाई केही थाहै छैन रहेछ, त्यो त्यत्तिकै तपाईँको गाना चाहिँ पैसै कमाउनु व्यापारकै बिजनेसकै लागि तपाईँले बनाएको रहेछ। That's it. यो चाहिँ राउट परेन, यो राम्रो हुँदैन। तपाईँको लामो रेसको घोडा होइन, अब यस्तै यस्तै हो भने टाटा बाई बाई गर्दा हुन्छ। तपाईँको गानाहरू बहिष्कार गर्छन्, मै हेर्दिनँ, अर्कोले पनि हेर्दैन, नो नो गाना नो पर्दैन हामीले। तपाईँको गानाहरू चाहिँ फिल्मबाट चाहिँ हामीले चाहिँ दुनियाँ गएर हेरिदिनु पर्ने, अनि अहिले आएर चाहिँ उनीहरूको कारणले गर्दाखेरि मान्छे दुनियाँ उयो भइरहेको छ, बिजोग भइरहेको छ, थाहा छैन, बुझिँदैन। थ्याट को कुराहरू आइरहेको छ नि त। यो कलाकारहरूको कुरै छोडिदिनु क्या। मैले धेरै पहिल्यैदेखि यिनीहरूको विचार गरिरहेको छु, कुनै न यो कलाकारहरू नि देश विदेशमा कोही मान्छे अभर पऱ्यो भने कोही न कसैले फिट्टो यो एक रुपियाँ सहयोग गरेको छ, न देशको बारेमा कसैले बोलेको छ अहिलेसम्म होइन। यिनीहरूको भनेको व्यापार बिजनेसै मात्रै गर्न, खालि पैसै मात्रै कमाउनु खोज्ने यो कलाकारहरू छन् होइन। को कोले तपाईँहरूले याद गर्नुभएको छ कि छैन होइन। कुनै मान्छे साह्रो पऱ्यो, कुनै केही होस्, केही अलिअलि यसो गरेको, अलिअलि भनेको चाहिँ यसो देखिएको भनेको चाहिँ होइन, पल्साले गरेको हो। ऊ पनि त्यो के को समीक्षा काण्डले यताउति दुनियाँ भएर अब त्यो सत्य हो के हो के हो त्यो चाहिँ भगवान्ले जानुन् होइन। नभए अरू उसले अलिअलि गरेको, नभए अरू कलाकारले भनेको, नभए यो मान्छेको पनि मलाई उसले त पूजा शर्माले पनि कुरो त सही गरेको छ, यो एकचोटि सुन्नु ल।
दाइ एउटा कुरा भन्छु, मलाई नेताहरूको नाम नआउँदा पनि मलाई केही फरक पर्दैन। राम्रो काम गर न, त्यो नेताको नाम म जहिले पनि कन्टा गर्छु, जहिले पनि म कन्टा गर्छु।
जनताले लिन्छ राम्रो काम गर्ने नेताको नाम।
हो भनिन्छ नि।
उसको कुरा पनि ठिकै हो क्या, उसको पनि उसले पनि फ्ल्याङ्कै मान्छे हो क्या, उसले त्यो भित्र चबाएर भन्ने होइन, पूजा शर्मा पनि फ्ल्याङ्कै मान्छे हो होइन। अनि अरू कलाकारहरू भनेको त हिजो अस्ति प्रदीप खड्काको पनि सुन्नुभयो होला होइन। अनि प्रदीप
मा ट्रस्ट गर्छु हैन, दाइमाथि मलाई विश्वास छ। भावी प्रधानमन्त्रीको रूपमा दाइले जसरी आफूले आफूलाई दावेदार एउटा देखाइराख्नु भएको छ दावी हैन, म त्यसमा कन्फिडेन्ट छु कि आउनुपर्ने सम्हाल्नुपर्ने भनेको नयाँ पुस्ताले नै हो। म पार्टीगत भन्दा नि व्यक्तिगत हिसाबले दाइको समर्थक हो।
खड्काले पनि यो 70 करोड होइन गगन थापाको चाहिँ कुराहरू गरिरहेको थियो, म कतिको स्लो मौसममा यिनीहरूलाई थाहै छैन यार विदेशमा मान्छे के भइरहेको छ, कतिको मान्छे हामी यिनीहरू के भइरहेको छ, कतिको दुःख पाइरहेको छ, यिनीहरूलाई पीडा व्यथा केही नै थाहा छैन क्या। कोही कोही होला एउटा एउटा उयस भएर आएको होला होइन, नभए थाहा हुने भए त बोलिँदैन। यसो दुई चार पैसा भएको मान्छे यसो केही गर्न सक्ने मान्छेहरू त मान्छे अरे अब राम्रै बोलिदिउँ भन्ने खालको, राम्रो राम्रो भन्यो, नराम्रो नराम्रो भन्यो नि होइन। सबै 70 यो वाइट बडी दुनियाँ अनि यो कमडियाको काण्डहरू दुनियाँ आइसकेको छ त, कति पैसा को कसको पुरै संस्थाको नाममा सबै आइसकेको छ त। उसँग डराउनु पर्ने गएर भन्नुपर्ने के हो त? जनताले चाहिँ हाम्रो देशमा चाहिँ एउटा अब यत्रो वर्ष जेल बसेर पनि आएर राम्रो काम गर्न सकिरहनु भएको छैन, देशको जनताको लोकप्रिय आफ्नो बन्न सकिरहनु भएको छैन, किन हो I don't know. अब हामी त एउटा कलाकार त भए त्यसरी बोल्नेमा ए म चाहिँ उहाँ जस्तो चाहिँ भनेर चाहिँ दुनियाँ त दिमाग खराब होइन। सो I don't like होइन। तपाईँलाई चाहिँ कसो लाग्यो होइन, यो राम्रो होइन, यो चाहिँ यसको चाहिँ